ल है, हामी यहाँ समूह भन्ने पाठ पढ्दैछौँ। समूह पाठ भन्नाले नि पाठसँग सम्बन्धित नमुना प्रश्नहरू है। अब यो नमुना प्रश्नहरूमा हामी एक को गरिसकेका थियौँ हो, आज हामी दुईको गर्दैछौँ। दुईमा चाहिँ पहिला यहाँ कुरा बुझ है, सर्वव्यापक समूह दिएको छ। के? सर्वव्यापक समूह यो कति? 0 देखि 10 सम्म, 0 देखि 10 सम्म हो। ल, त्यसपछि यही सर्वव्यापक समूहबाट तीनवटा उपसमूह बनाएको छ। कतिवटा उपसमूह? तीनवटा उपसमूह बनाएको छ, ए, बी र सी। एमा यही भित्रको सदस्य 0 देखि 5 सम्म लिएको छ, छ कि छैन? बीमा यही सर्वव्यापक समूहबाट झिकेको सदस्य 3 देखि 7 सम्म हो। त्यसै गरी सी भन्ने उपसमूहमा 0, 4, 5, 7, 8, 9 भन्ने अर्को उपसमूह सी लिएको छ, छ कि छैन? छ। अब यसमा के गाह्रो छ? केही गाह्रो छैन। सर्वव्यापक समूह पनि दिएको छ, ए बी सी भन्ने तीनवटा उपसमूह पनि बनाएको छ, छ कि छैन? कतिवटा उपसमूह? तीनवटा उपसमूह है। अब के पत्ता लगाउन भनेको छ सुरुमा? B union C. यसमा एन छ? छैन। यहाँ सदस्य सङ्ख्या नै निकाल्नु पर्यो। सदस्य जे जे सदस्य छ त्यही त्यही सदस्यकै युनियन, युनियन भनेको संयोजन हो कि होइन? समूहको कतिवटा क्रिया हामी पढेका छौँ? समूहको क्रिया कतिवटा हुन्छ? समूहका क्रियाहरू कतिवटा हुन्छ भन त? समूहका क्रियाहरू के के हुन्छ? संयोजन हुन्छ। यही संयोजनलाई के भन्छ त? युनियन। दुईमा के पढेका छौँ? प्रतिच्छेदन। प्रतिच्छेदनलाई के भन्छ? इन्टरसेक्सन। ए, अनि अर्को के पढेका छौँ हामी? फरक। फरकलाई के? माइनस भन्छ हो। चारमा पढेका थियौँ हामी के? पूरक। के? पूरक। पूरकलाई कम्प्लिमेन्ट, जस्तै ए को कम्प्लिमेन्ट, बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट। जसको टुप्पोमा कम्प्लिमेन्ट छ त्यो युसँगको फरक हो। जसको टुप्पोमा कम्प्लिमेन्ट छ त्यो केसँगको फरक हो? युसँगको फरक हो। केसँगको फरक? युसँगको फरक हो। ल, त्यसो भए यही संयोजन, प्रतिच्छेदन, फरक र पूरक अब हामी यहाँनिर के गर्छौँ? समूह र उपसमूह दिएकै छ, छ कि छैन? छ। अब त यहाँ सजिलो छ, केही गाह्रो छैन। क्वेसन सारिसक्यो? ल, क्वेसन सारिसकेको हो भने म चाहिँ यो एबिसिडी मेट्छु, बाँकी यो चाहिँ राख्छु है। ल, सुरुमा के पत्ता लगाउन भनेको छ? हो, एक्जाममा के गर्ने? यसरी सल्युसन लेख्ने अनि ए लेख्ने अनि सल्युसन गर्ने। के त? A union B, ल B union C, B union C बराबर what? A B union C भनेको छ हो। ल, के गर्ने? यहाँ बी युनियन सी बराबर बी को समूह लेख्ने। बी को समूह के छ? 3, 4, 5, 6, 7 हो। अब यो युनियनलाई बिचमा राख्ने, त्यसपछि सी को समूह लेख्ने 0, 4, 5, 7, 8, 9। यही हो कि होइन? संयोजन भनेको के हो? युनियन भनेको दुईटै समूहलाई के गर्ने? जोड्ने। दुईटै समूहलाई एउटा समूह बनाउने, सदस्यहरू नदोहोरिने गरी नछुटिने गरी। सदस्यहरू दोहोरिनु हुँदैन र छुट्नु पनि हुँदैन। संयोजन भनेको त त्यही हो, हो कि होइन? ल, त्यसो भए हामी एक ठाउँमा पारौँ, जस्तै 3, यसमा छ 3, छैन। अब सदस्यहरू त छुट्नु पनि हुँदैन। तिमी धेर गफाडी छौ क्या, यता हेर न, गफ गरेर हुन्छ? ट्युसन सिक्न आछौ अनि गफ गरेर हुन्छ? यता हेर त, 3 छ दुइटैमा, एक्जाममा बिगाडिआएको छ त क्वेसन। सजिलो क्वेसन सोधेको थिएँ र पनि बिगाडेको छ। अब अहिले सिकाइरहेको छु, अहिले सिक्नु छैन, सिक्ने कहिले? फेल भइसकेपछि। यहाँ हेर, यो दुईटा मध्ये 3 यसमा मात्रै छ, सदस्य छुट्नु भयो त? छुट्नु भएन। अब यसो गरौँ, 3 सुरुमा नलेखौँ, सुरुमा सबभन्दा सानो 0 छ, 0, त्यसपछि 1 छ, 2 छ, छैन, 3, 3 पछि 4, 4 पछि 5, 6, 7, क्रमैसँग छ कि छैन? हो, यहाँ पनि 7, यहाँ पनि 7, त्यही भएर एउटा नदोहोरिने गरी यहाँको 7 र यहाँको 7 दुईचोटि लेख्नु भएन। ल, अब 7 पछि 8 छ कि छैन? 6, 9, सकिगयो। Therefore B union C is equals to यही हो आन्सर। ए को सकियो। बीमा के सोधा छ? A intersection B union C बराबर वाट, यो पत्ता लगाउन भनेको छ हो। सेम यसलाई पनि यसै गरी गर्ने, यहाँ A intersection B union C बराबर पहिला ए को लेख्ने, ए के छ? 0 1 2 3 4 5, इन्टरसेक्सन हालिदिइहाल्ने यहाँनिर। त्यसपछि बी युनियन सी, बी के छ भनौँ त? 3 4 5 6 7, 3 4 5 6 7। अनि यहाँ के छ? युनियन के छ? हो, यो ब्र्याकेटमा भएको कारणले गर्दा यसलाई चाहिँ हामी सुरुमा गर्छौँ, त्यही भएर म ब्र्याकेटमा हालिदिएँ, बिग ब्र्याकेटमा, किन मझौलापछि त सानो लेख्न मिल्दैन, बिग ब्र्याकेट लेखिदिने। B union C, union C लेख्ने, सी के छ? 3 4 5 6 7, 3 4 5 6 7।
Sir 0 4 5 6 7 8।
ए यो बी पो रहेछ, सी 0 4 5 7 8 9, 0 4 5 7 8 9, 7 8 9, curly bracket close. हो, यो किन बिग ब्र्याकेट राखेँ? किन यहाँ चाहिँ सुरुमा स्मल ब्र्याकेट छ, छ कि छैन? हो, यसको क्रिया गर्नुभन्दा पनि सुरुमा युनियन गर्नु पर्यो। के गर्नु पर्यो? हो, त्यही भएर बी र सी को समूह लेखेँ, युनियन पनि लेखेकै छु। सुरुमा यो क्रिया गर्नुपर्ने भएकोले मैले यहाँ चाहिँ बिग ब्र्याकेट राखेँ, हो कि होइन? किन ब्र्याकेट राख्ने तरिका छ, स्मल ब्र्याकेट पछि कर्ली ब्र्याकेट, कर्ली ब्र्याकेट पछि के त बिग ब्र्याकेट। त यो कर्ली आइसक्यो, त्यही भएर यता मैले के राखेँ? बिग ब्र्याकेट राखेको छु है। ल, अब के भयो त? यो एज it is लेख्ने, 0 1 2 3 4 5। हो, यो लेखाइ पनि मिलेन भने बिग्रिन्छ है। इन्टरसेक्सन, अब यसको क्रिया गरिदेऊ, ब्र्याकेट हट्छ। ल, सबभन्दा सानो कुन हो? युनियन हो। युनियन भनेको त त्यही हो, नदोहोरिने गरी नछुटिने गरी। 0 पछि 1 छ, 2 छ, 3 छ, 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 पनि छ, अर्को 8 9। यही मात्रै। ल भइगयो। ल अब के गर्ने? हेर त, युनियनको काम सकियो, अब के को काम बाँकी छ? इन्टरसेक्सन भनेको कमन अन्ली, साझा सदस्य मात्र लेख्ने। के? साझा सदस्य मात्र। ल साझा सदस्य लेखौँ त, के के हुन्छ? कमन मेम्बर अन्ली, 0 पनि कमन छ, 1 छैन, 2 छैन, 3 छ, 4 छ, 5 छ। अब बाँकी के छ कमन? केही छैन कमन। 5 पछि छ यहाँ मेम्बर, सकिगयो त। अब कमन केही छँदै छैन, छ?
6 पनि छैन साझा, 7 8 9 केही छैन यता छ। यो दुईटै समूहमा भएको सदस्य नै के हो त? प्रतिच्छेदन। के हो? समूहहरूको प्रतिच्छेदन, जसलाई इन्टरसेक्सन भन्छ। यी हामी संयोजन पनि गर्यौं, प्रतिच्छेदन पनि गर्यौं, हो कि होइन? हो। ल बी पनि सक्यो। बी को आन्सर के लेख्ने? Therefore A intersection B union C is equals to यो आन्सर। यसरी नै प्रष्टसँग गर्नु पर्यो एक्जाममा है। ल ए र बी सार, त्यसपछि म सी गरिदिन्छु। अब सर्वव्यापक समूहको बाउन्ड्री लियौँ। के को? सर्वव्यापक समूह। यो भित्र सदस्यहरू लेख्नु पर्यो भने कतिदेखि कतिसम्म लेख्ने? हो, सर्वव्यापक समूहको बाउन्ड्री भित्र 0 देखि कतिसम्म छ? 10 सम्म छ सदस्यहरू, छ कि छैन? छ। तर यही सर्वव्यापक समूह भित्रको सदस्यहरूलाई कतिवटा उपसमूह? 1 2 3 वटा, एबिसी 3 वटा उपसमूह बनाएको छ। कतिवटा? 3 वटा उपसमूह बनाएकोले कतिवटा सर्कल? 3 वटा सर्कल बनाउने। कतिवटा? 3 वटा सर्कल। अब सुरुमा के गर्नु पर्यो त? यो ए को यहाँ र यो टोटल्ली के को हो? ए को लागि हो, ए समूहको लागि। यो चाहिँ के को लागि हो? बी समूहको लागि। के को लागि? यो अर्को चाहिँ के को लागि हो? सी समूहको लागि। के को लागि? सी समूहको लागि। सुरुमा के हेर्नु पर्यो? यो बिचको हेर त, यो तिनटैको साझा हो, ए को पनि, बी को पनि, सी को पनि। कुरा बुझ्यौ? तिनटैको के हो यो? साझा। ए बी सी तिनटैको साझा बिचमा लेख्ने। तिनटैको साझा कहाँ लेख्ने? बिचमा लेख्ने। त्यसो भए लु हेर त, ए बी र सीमा तिनटैमा भएको सदस्य कुन हो? 0 हो? हो। 1 हो? हो। त्यसरी चेक गर्ने एक्जाममा। 2 हो? छैन। छ? यसमा छ, यसमा र यसमा छैन। 3 यसमा छ, यसमा छ, यसमा छ 3। त्यसो भए 3 पनि होइन। अब 4मा पुग्यौँ हामी। 4मा हेरौँ, यहाँ पनि छ 4, यसमा पनि छ 4, यसमा पनि छ 4, भनेपछि यहाँ एउटा 4 लेख्ने हो। त्यसपछि 5, यहाँ पनि छ 5, बीमा पनि छ, सीमा पनि छ, भनेपछि यहाँ अर्को कति लेख्ने? 5। ल अब ए र ए बी सी को साझा हामी लेखिसक्यौँ, हो? हो कि होइन? सजिलो छ हो। एक्जाममा र पनि बिगाड्या छ, एक्जाममा पनि सोधेको थियो भेन चित्र, हो कि होइन? ल अब हेरौँ, ए बी सी तिनटैको साझा बिचमा हामी लेखिसक्यौँ। अब ए र बी को साझा के? ए र बी को साझा यहाँनिर बाँकी छ, छ कि छैन? ए र बी मात्र, ए र बी मात्र। किन? ए बी र सीमा भएको 4 र 5 त लेखिसक्यौ नि। अब पालो कसको हो? ए र बी मात्रमा भएको, ए र बी मात्रमा भएको। त्यसो भए ल हेरौँ, ए र बी मात्रमा भएको के के छ? 0 छ? छैन। ए र बी मात्र हेर्ने। अब 1 छ, 2 छ, 3 छ, हो 3 ए र बी मात्रमा छ, सीमा छ? छैन। भनेपछि यहाँनिर कति लेख्नु पर्यो? 3 लेख्नु पर्यो। 3 ए र बी मात्रमा छ, छ कि छैन? छ। सकि त गो। अब 4 र 5 त हामी एबिसी को लेखिसकेका छौँ, हो कि होइन? अब बी र सी मात्र हेर्ने, के हेर्ने? बी र सी मात्र। बी यहाँ छ, सी यहाँ छ। बी र सी मात्रमा हेरौँ, 3 छ? छैन। 4 छ? छ, तर यहाँ लेखिसकेका छ। 5 छ, लेखिसकेका छौँ। 6, 7, हो 7। यो हेर त, 7 भनेपछि त बी र सी मात्रमा छ, एमा छ? भनेपछि यहाँ कति लेख्ने? 7 लेख्ने। सक्यो? ल हेर, ए र बी को पनि सक्यो, बी र सी को पनि सक्यो। अब ए र सी को, के को? ए र सी को। ल ए र सी को हेरौँ, एमा 0, बीमा छैन, 1 छैन, 2 छैन, 3, 3 छ कि छैन? ए र बी भइसकेको छ त सी पो हेर्नुपर्ने। के हेर्नुपर्ने? ए र सी हेर्नुपर्ने। के? यहाँ हेर न, ए र सी बाँकी छ। एमा 0 0 6 छ कि छैन? ए र सीमा 0 0 6, यहाँ 0 लेख्ने। अनि अर्को 1 छैन, 2 छैन, 3 छैन, 4 लेखिसक्यो, 5 लेखिसकेको छ, त्यसपछि छैन, 0 मात्र हो। यहाँनिर ए र सीमा मात्र भएको सदस्य के हो? 0। सक्यो? अब बाँकी के छ? ए मात्र, बी मात्र, सी मात्र हो कि होइन? ल हेरौँ त, ए को यो गोलाभित्र के के लेखिसकेका छौँ? के के लेखिसकेका छौँ? 0 3 4 5 लेखिसक्यौँ। के के? 0 3 4 5। बाँकी के छ? यो 1 र 2 ए मात्रमा छ। हेर त, 1 र 2 ए मात्रमा छ, बी र सीमा छ? छैन। भनेपछि यो कसको ठाउँ हो? ए मात्रको। कसको? ए मात्रको। बी मात्र हेरौँ त, बीमा के के लेखिसक्यौँ? बीमा भएको 3 4 5 7, 3 4 5 7 लेखिसक्यौँ। बाँकी के छ? हो, यो 6 बीमा मात्र छ। हेर न, 6 बीमा मात्र छ, छ कि छैन? ए र सीमा छ? छैन। अब सी मात्रमा भएको सदस्य, सी मात्रमा भएको सदस्य के के लेखिसक्यौँ? यहाँ हेर न, यहाँ हेर, सी को गोला हेर। सीमा भएको सदस्य हामी 0 4 5 7 लेखिसक्यौँ। 0 4 5 7 लेखिसक्यौँ। बाँकी के छ? 8 9। 8 9 सी मात्रमा छ। मजाले हेर, 8 र 9 सी मात्रमा छ, अरूमा छ? यही त हो, भेनचित्र सकियो। अब बाँकी हेर्नुपर्छ, अहिले सकिएको छैन। यो भित्र त यो जम्मै पर्यो कि परेन? त्यसो भए चेक गरौँ त, जम्मै पर्यो कि परेन? 0 पर्यो, 1 2 पर्यो, 3 4 5 6 7 8 9, खोइ जम्मै पर्यो। 10 कहाँ छ? छैन। सर्वव्यापक समूहमा छ, तर ए बी र सी को समूहमा छ त कहाँ लेख्ने? हो, यो भित्र छैन भने कहाँ लेख्ने? बाहिर। सकि त गयो। कुरा बुझ्यौ? अब यहाँ हेरौँ है, यसलाई ए मात्रलाई कसरी सङ्केतमा लेख्छ? गणनात्मकतामा लेख्यौ भने हो N not A. N not एमा कतिजना? दुईजना। एन not बीमा कतिजना? एकजना, 6 नम्बरको खेलाडी। एन not सीमा कतिजना? कति कति नम्बरको खेलाडी? 8 र 9। हो, ए मात्र, बी मात्र, सी मात्रको सदस्य सङ्ख्या सोध्यो भने यसरी लेख्नुपर्छ। हो, अब यहाँ हेर, ए र बी मात्र के? ए इन्टरसेक्सन बी मात्र ओ लगाइदिने। ए र बी मात्रमा कतिजना सदस्य? कति नम्बरको? हो, N not B intersection C, B र सीमा मात्र कतिजना? कति नम्बरको? 7 नम्बरको। N not A intersection C कतिजना? ए र सीमा मात्र भएको कतिजना? कति नम्बरको? हो, 0 नम्बरको। त्यसपछि बाँकी के छ? N A intersection B intersection C. यहाँ एन not हुँदैन, किन? ए बी र सी तिनटैमा भएको सदस्य सङ्ख्या, तिनटैमा भएको सदस्य सङ्ख्या कतिजना छ? दुईजना। के के? 4 र 5। ल हेर त, यो सोधेको छैन तर पछि सोध्यो भने हामी यसरी लेखिदिन्छौँ, हो कि होइन? हो, गणनात्मकता, यसलाई के भन्छ? समूहको गणनात्मकता, कार्डिनलिटी अफ अ सेट। सजिलो छ नि? यो सोध्या छैन र पनि म यहाँनिर अहिले सिकाएँ, त्यही भएर यो पनि सिकाइदिएको मात्र हो है। ल, प्रश्नमा सोधेको यति मात्रै हो। भेन चित्र के लेख्नु पर्यो? भेन चित्रमा प्रस्तुत गर्दा, केमा? भेन चित्रमा प्रस्तुत गर्दा, अनि यो भेन चित्रमा गरिदिने, सक्यो सी। ल सार, सी सकिएपछि डी हामी अब ल, अब हामी डी को प्रमाणित गर्ने। डीमा A intersection B union C बराबर A intersection B union A intersection C हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ, छ कि छैन? त सुरुमा एलएचएस निकाल्ने। सुरुमा के निकाल्ने? एलएचएस। एलएचएसमा के छ? A intersection B union C. यो त अघि हामी निकालेका थियौँ, हो कि होइन? हो, सेम त्यसै गरी निकालिदिने। ए को सदस्य लेख्ने, 0 देखि कतिसम्म छ? 5सम्म। त्यसपछि इन्टरसेक्सन, अनि यो ब्र्याकेटमा छ, त्यही भएर यसलाई बिग ब्र्याकेटमा राखेर सेट लेख्ने, समूह लेख्ने। बी को समूहमा के के छ? 3 4 5 6 7, 3 4 5 6 7। अनि युनियन हो, के हो? युनियन। युनियन सी लेख्ने। सीमा के के छ? 0 4 5 7 8 9। अनि ब्र्याकेट, बिग ब्र्याकेटले क्लोज गरिदिने। अब हेरौँ त के आयो। पहिला यो भित्रको संयोजन गर्ने, 0 1 2 3 4 5 इन्टरसेक्सन, यो दुईटाको संयोजन गर, 0 3 4 5 6 7 8 9, संयोजन भयो कि भएन? अब इन्टरसेक्सन गर्ने, कति आयो? 0 छ दुइटैमा, 3 पनि छ दुइटैमा, 4 पनि छ, 5 पनि छ। यही आयो कि आएन? एलएचएस यसको चाहिँ सदस्य सङ्ख्या यति आयो हो, सदस्य यो 0 3 4 5 आयो। अब आरएचएस पनि गर्ने, के गर्ने हो? अब आरएचएस, आरएचएसमा के छ? हो, A intersection B union A intersection C हो। यसलाई हो सुरुमा ए युनियन बी को ब्र्याकेटमा छ, छ कि छैन? यसलाई बिग ब्र्याकेटमा समूह लेख्ने। केमा? बिग ब्र्याकेटभित्र समूह लेख्ने। ल, बिग ब्र्याकेटभित्र ए को समूह लेख्ने। एमा के छ? 0 1 2 3 4 5, 5 सम्म छ हैन? ल, इन्टरसेक्सन बी लेख्ने। इन्टरसेक्सन के? बी। बीमा के के छ? 3 4 5 6 7, 3 4 5 6 7। ल, ए इन्टरसेक्सन बी हामी लेखिसक्यौँ हो। अब के लेख्ने? युनियन। यहाँनिर के हाल्ने? फेरि बिग ब्र्याकेट। किन बिग ब्र्याकेट? यो त स्मल ब्र्याकेटभित्र छ, स्मल ब्र्याकेटभित्र ए र सी छ। के छ? ए र सी। अब ए र सी को सदस्य लेख्ने बिग ब्र्याकेटभित्र। ए को के के छ? 0 1 2 3 4 5। अनि इन्टरसेक्सन कि युनियन? इन्टरसेक्सन के छ? इन्टरसेक्सन सी। सी को सदस्य लेख्ने। सी को सदस्य के के छ? 0 4 5 7 8 9। ल, सकि त सक, यति हो कि होइन? ल हेर न, A intersection B, A intersection B, त्यसपछि युनियन, युनियन, त्यसपछि A intersection C, A intersection C. अब सबैलाई थाहा छ इन्टरसेक्सन भनेको साझा सदस्य हो कि होइन? त सुरुमा त यो ब्र्याकेटभित्रको काम गर्नु पर्यो। ल, ब्र्याकेटभित्र इन्टरसेक्सन के के छ साझा यसमा? 3 छ, 4 छ, 5 छ। ल, 3 4 5 लेख्ने, सकिगयो। यहाँ के छ? युनियन। अब त्यता के छ साझा? 0 4 र 5, त्यति नै हो, हो कि होइन? ल, अब फेरि यो दुईटालाई युनियन गर्ने। के गर्ने? युनियन। युनियन गर्दा सबभन्दा सानो के हो? 0, त्यसपछि 3 4 5, यति नै हो कि होइन? ल हेर त, एलएचएसमा कति आएको छ? 0 3 4 5 आएको छ। आरएचएसमा कति आयो? 0 3 4 5। बराबर भयो कि भएन? प्रमाणित भयो, सकिगयो। के लेख्ने? LHS therefore एलएचएस बराबर आरएचएस प्रुभड, प्रमाणित भयो। सक्यो? सजिलो छ, गाह्रो छ? एक्जाममा बिगाड्या छ, यस्तो सजिलो जानामा। प्रश्न हेरौँ है एकचोटि। 65 जना मानिसहरू भएको एउटा समूहमा 30 जनाले फुटबल मन पराउँछन्, 40 जनाले बास्केटबल मन पराउँछन्, 20 जनाले दुवै खेल मन पराउँदैनन् भने एमा के सोध्या छ? एमा के सोध्या छ? एमा माथिको कथनलाई भेन चित्रमा देखाउनुहोस्। एमा के सोध्यो? माथिको कथनलाई भेन चित्रमा, केमा? भेन चित्रमा देखाउनुहोस् भन्या छ। त यहाँ के लेख्ने? माथिको कथनलाई भेन चित्रमा देखाउँदा वा प्रस्तुत गर्दा लेख्ने, अनि भेन चित्रमा देखाउने, यु लेख्ने। कतिवटा समूहसँग सम्बन्धित छ यो प्रश्न? कतिवटा समूहसँग सम्बन्धित छ? सुरुमा हेर, सर्वव्यापक समूह 65 जना। सर्वव्यापक समूह कतिजना? 65 जना। 30 जना फुटबलसँग र अर्को 40 जना बास्केटबल। 65 जनालाई कतिवटा उपसमूहमा छुट्याएको छ? दुईवटा, फुटबल र बास्केटबल। कतिवटा समूहसँग सम्बन्धित छ? त कतिवटा यहाँनिर सर्कल बनाउने? दुईटा बनाउने। के के को? फुटबलको एफ, बास्केटबलको बी, हो कि होइन? ल अब यहाँ हेर, यो यति गरिसकेपछि लेख्न गाह्रो हुन्छ डाइरेक्ट तिमीहरूलाई। अब के गर्ने? पहिला यहाँ भएको सङ्केतहरू लेख्ने। छेउमा के के दिएको छ? जानामा भनेपछि यो गणनात्मकतामा दिएको छ, हो कि होइन? सदस्यहरूको नाम भनेको छ राम श्याम छैन भनेको छ, गणनात्मकता दिएको छ। एनयु कतिजना? 65 जना। त्यसपछि एन 30 जना फुटबल, फुटबललाई एफले जनाउने कति? 30 जना। त्यसपछि बास्केटबललाई बीले जनाउने कतिजना? 40 जना। दुवै मन नपराउने भनेपछि एफ युनियन बी को कम्प्लिमेन्ट, दुवै मन नपराउने बाहिर, बाहिरको सङ्केतलाई केले लेख्छ? F union B. मन पराउने भित्र बस्छन्, मन नपराउनेलाई बाहिर, कम्प्लिमेन्ट हाल्ने बित्तिकै कहाँ जान्छ? बाहिर। कुरा बुझ्यौ? कतिजना? 20 जना। अब हेर त यहाँ एफ र बी दुवै मन पराउने दिएको छ, मान्दिने। के मान्दिने? एफ इन्टरसेक्सन बीलाई एक्स जना मानौ। कतिजना मानौ? एक्स जना मानौ। हो, किन दिएको छैन? दुवै मन नपराउने बाहिरको 20 जना दिएको छ, यो बाहिरको 20 जना दिएको छ, तर यो दुईटै मन पराउने फुटबल र बास्केटबल दुवै खेल मन पराउने चाहिँ दिएको छैन। के मान्ने? एक्स। त यहाँ एक्स जना लेख्ने। कतिजना? अब फुटबल, पुरै फुटबल मन पराउने कतिजना छन्? 30 जना। 30 जनामा एक्स जना आयो कि आएन? यो कति हुन्छ? 30 माइनस एक्स। यो जनामा छ, केमा? प्रतिशतमा छैन। अर्को यहाँ हेर त, बास्केटबल मन पराउने कतिजना छ जम्मा? 40 जना। त्यसो भए यो बास्केटबल मात्र कतिजना? 40 माइनस एक्स जना, हो कि होइन? सकिगयो भेन डायग्राम। सर्वव्यापक समूहको 65 जनालाई कति ठाउँमा बाँड्यो? 4 ठाउँमा। 1 2 3 4 ठाउँमा बाँड्यो कि बाँडेन? सक्यो, भेन चित्र सक्यो। कुरा बुझ्यौ? बुझ्यौ? के बुझ्यौ? यो भेन चित्र दुईवटा समूहसँग सम्बन्धित भेन चित्र हो। अब दुईवटा भनेको फुटबल र बास्केटबल। एक्स दिएको थिएन। एक्स भनेपछि दुईटै फुटबल र बास्केटबल, फुटबल र बास्केटबल दुवै खेल मन पराउने यहाँनिर दिएको छैन, तर भेन चित्रमा त लेख्नु परेको परेन? भेन चित्रको लेखाइ नै इन्टरसेक्सनबाट सुरु हुन्छ। कहाँबाट? इन्टरसेक्सनबाट। अब इन्टरसेक्सन दिएकै छैन भने के गर्ने? यसलाई मान दिने। एफ इन्टरसेक्सन बी बराबर कतिजना? एक्स जना। यहाँ एक्स लेख्ने बित्तिकै यो पुरै सर्कलभित्र त जम्मा 30 जना थियो नि, यहाँ हेर न, एनएफ कतिजना? 30 जना। तर यो 30 जनामा त एक्स जना यहाँ बसिसक्यो, भनेपछि बाँकी कति रह्यो? 30 माइनस एक्स, हो कि होइन? हो। यता पनि टोटल 40 जना, 40 जनामा एक्स जना बसिसक्यो, बाँकी कति? 40 माइनस एक्स, हो कि होइन? बाहिर कति? यी यहाँ भनेकै छ, यो 20 जना कुनै मन पराउँदैन, न फुटबल न बास्केटबल, बाहिर 20 जना। सजिलो छ नि। ल, भेन चित्र सकियो। सल्युसन लेख्ने है, सल्भ गर्दा यसो सल्युसन लेख्ने अनि भेन चित्रमा प्रस्तुत गर्दा अनि लेख्ने यसरी। सक्यो? सारिसक्यौ? ल, त्यसो भए म बीमा जान्छु। बीमा के भनेको छ? दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। बीमा के भनेको छ? ल यहाँ हेर है, बीमा के भनेको छ? दुवै खेल भनेको यही intersection N F intersection B बराबर जुन एक्स मानेको छौँ नि, यसैको भ्यालु फाइन्ड गर्न भनेको छ। हो, के लेख्ने? हामीलाई थाहा छ, हामीलाई के छ? थाहा छ। के थाहा छ? एनयु, यो जुन एनयु हो 65 जनालाई कति ठाउँमा बाँडेको छ? 4 ठाउँमा। यो बराबर 4 ठाउँ, यसको, यसको, यसको र यसको सङ्केत भन, के हुन्छ? यसको सङ्केत के हो? हो, फुटबल मात्र एन not F. यसको सङ्केत के हो? बास्केटबल मात्र खेल्ने एन not be. यसको सङ्केत के हो? एन एफ इन्टरसेक्सन बी। यहाँ छ कि छैन? छ, हो, यही सङ्केत। तर यहाँनिर नट छ? छैन, यो एफ हो, फुटबल मन पराउने त यो त पुरै हो, फुटबल मन पराउने हो कि होइन? तर हामी लेख्दाखेरि एनयु बराबर के लेख्ने? यो 4 ठाउँमा बाँडेको छ एनयुलाई। सर्वव्यापक समूहमा भएको सदस्यलाई कति ठाउँमा? 4 ठाउँमा बस्या छ। त्यही 4 ठाउँलाई जोड्ने, 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ र 4 ठाउँ। 20 को सङ्केत के हो? एनएफ युनियन बी को कम्प्लिमेन्ट हो कि होइन? हो। ल यही जोडौँ, N not F plus N not B plus N F intersection B plus N F union B को कम्प्लिमेन्ट। ल हेर त, यो फर्मुला हो, भेन चित्रबाट हेर्ने लेख्ने हो कि होइन? फर्मुला होइन नि, भेन चित्रबाट हेर्ने र लेख्ने। सर्वव्यापक समूहलाई कति ठाउँमा बाँड्या छ? 4 ठाउँमा। N not F, N not B, N F intersection B र अर्को एन एफ युनियन बी को कम्प्लिमेन्ट हो कि होइन? हो। ल अब यसलाई सल्भ गरिदेऊ, भ्यालु आउँछ। के को भ्यालु आउँछ? सल्भ गर्दा के को भ्यालु आउँछ? एक्स को भ्यालु आउँछ। एक्स को भ्यालु आउनु भनेको के को भ्यालु आउनु हो? दुवै मन पराउने, यी फुटबल र बास्केटबल दुवै मन पराउने। एनयु कति छ? 65। एन not F कति छ? 30 माइनस एक्स। एन not be कति छ? 40 माइनस एक्स इन्टरसेक्सन एक्स, यो भनेको 20। ल हेर त, माइनस एक्स प्लस एक्स हो। अब माइनस एक्सलाई के गर्ने? यता ल्याइदिने, प्लस एक्स भयो। 30, 40 र 20लाई जोड्ने, कति हुन्छ? 40 30 70, 70 र 20 90। अनि यो 65लाई उता लाग्दा के हुन्छ? माइनस 65। एक्स is equals to कति आयो? 35, होइन? होइन, 25। कति आयो? 25। एक्सको मान कति आयो? 25। के लेख्ने? तसर्थ एक्स के को भ्यालु हो? एक्स के को भ्यालु हो? दुवै खेल मन पराउने। Therefore N football intersection basketball बराबर कतिजना? 25 जना आन्सर। दुवै खेल मन पराउने 25 जना। निस्क्यो कि निस्केन? ल दुवै खेल मन पराउने निस्किसको बीको 25 जना। अब सीमा के सोध्या छ? सीमा के सोध्या छ? सीमा फुटबल मात्र मन पराउने विद्यार्थी सङ्ख्या कति हो? फुटबल मात्र, यहाँ हेर त, फुटबल मात्र मन पराउने विद्यार्थी सङ्ख्या कति हो? 30 माइनस एक्स। कति हो? 30 माइनस एक्स हो। हो, सीमा के लेख्ने? फुटबल मात्र, के? फुटबल मात्र मन पराउने, मन पराउने, फुटबल मात्र मन पराउने एन not F. Football मात्रलाई के भन्छ? N not F. N not F कतिजना हो? 30 minus x, 30 minus x, 30 minus एक्सको भ्यालु कति आएको छ? 25। भनेपछि बाँकी कतिजना आयो त्यसो भए? 5 जना। आन्सर सकिगयो। ल, फुटबल मात्र मन पराउने 5 जना। डीमा के सोध्या छ? डीमा के सोध्या छ? कम्तीमा एउटा खेल मन पराउने कतिजना? डीमा के सोध्यो? कम्तीमा एउटा खेल मन पराउने। एकचोटि तिमीहरू हतार गरिरहेछौ सार्न, पहिला कुरा बुझ। एउटा खेल मात्र, यहाँ सुन है, यो चाहिँ क्वेसन बुझ्नुपर्ने हो। एउटा खेल मात्र, कम्तीमा एउटा खेल मन पराउने सोध्यो भने के? कम्तीमा एउटा खेल मन पराउने सोधियो भने कम्तीमा एउटा भनेपछि बढीमा जति पनि मन पराउन पायो, पायो कि पाएन? तिमीहरूलाई यसो एक बकेट यहाँनिर चक्लेट ल्याएर राखिदिएर ल है कम्तीमा एउटा टिप भनिदिए भने त के भयो? यसको मतलब के भन्या हो मैले? कम्तीमा एउटा चाहिँ खानै पर्यो, अब बढीमा जति पनि खान पायो कि पाएन? अनि फेरि बास्केटमा यसो चक्लेट राखिदिएर बढीमा एउटा टिप है भनिदियो भने यसको मतलब एउटा भन्दा बढी कसैले टिप्न पाउँदैनौ। बरु नटिप्न पायो, बढीमा एउटा टिप्न पाइयो भनेर भनिदियो भने कि एउटा टिप कि नटिप, तर कम्तीमा एउटा टिप भनिदियो भने बढीमा जति पनि टिप्न पायो। भनेपछि कम्तीमा एउटा खेल भनिदिनु भनेको के हो? बढीमा कि एउटा मात्र, कि दुवै, कि बास्केटबल मात्र हो। कम्तीमा एउटा खेल भन्नुको मिनिङ के हो? यो तीन ठाउँको सम, यसैलाई भन्छ संयोजन। के को संयोजन? एफ युनियन बी को संयोजन। के? एफ युनियन बी को संयोजन। त्यसो भए डीमा के सोध्या हो? कम्तीमा एउटा खेल मन पराउने, के मन पराउने, यसको सङ्केत हो एन फुटबल युनियन बास्केटबल। अब हेर त, फुटबल युनियन बास्केटबल कति ठाउँमा बसेको छ? तीन ठाउँमा। के के? एन not F हो, यहीँबाट लेख्ने एन not F, अर्को एन not be हो कि होइन? अर्को कुन ठाउँ भित्र? एन एफ इन्टरसेक्सन बी। सकि त गयो। एन not F कति आएको छ? 5 जना। एन not be कति हुन्छ? 40 माइनस एक्स, 40 माइनस 25, एक्सको भेल्यु कति हो? एन इन्टरसेक्सन कति आएको छ? इन्टरसेक्सन 25 आएको छ। 25 लेखिदेऊ, सकि त गयो। 5 प्लस 40बाट 25 घटाइदेऊ, कति बाँकी? 15 अनि 25 जोडिदेऊ, कति आयो? 45। कतिजना? कम्तीमा एउटा खेल मन पराउने कतिजना? 45 जना रहेछ। कतिजना? कुरा बुझ्यौ नि? ल, बुझिसक्यौ भने सक्यो। यो दुईटै क्वेसन प्र्याक्टिस गरेर आउनु, यसरी प्र्याक्टिस गरेर आउनु कि यहाँ बोर्डमा गर्न सक्नु पर्यो। कुरा बुझ्यौ? ल, बुझिसक्यौ भने आजलाई सक्यो सार। त्यसपछि 2 मिनट मात्रै एकचोटि मतिर ध्यान दिनु।